मुलुक 24 गतेको दिन जुन अत्यधिक बल प्रयोग नगरेकै कारण मुलुक सुरक्षित अवतरणको बाटोमा गएकै हो। यो सबैले मनन गर्नुपर्ने विषय छ। जुन 24 गते घटना भयो त्यो भोलिपल्ट त्यही हिसाबले सुरक्षा अङ्गले गोली चलाएको भए सायद आज तपाईँ हाम्रो मुलुकमा यो स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न स्वाधीन मुलुकमा कसै कुनै विदेशी सैनिकहरू आएर हाम्रो देशमा सुरक्षाको लागि, नेपाली जनताको सुरक्षार्थ, दक्षिण एसियाली राष्ट्रको सुरक्षार्थ भनेर यहाँ तैनात भइसक्ने अवस्था कन्फर्मै थियो। यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो, हामीले देखेको पनि हो। हामीले कसैलाई छिमेकी मुलुकलाई इङ्गित गरेर दुश्मन मानेर भनेको होइन। हामीले भारतलाई गाली गरे नि होइन, चाइनालाई गाली गरे पनि होइन, अमेरिकालाई गाली गरे नि होइन। स्वत रूपमा यहाँ त्यो परिस्थिति निम्तिने थियो, आउने नै थियो। त्यो दिन त नेपाली जनतालाई त्यो अत्यधिक रूपमा त्यसरी गोली हानेर मारिएको भए जुन 23 गतेको घटनालाई लिएर प्रहरीले संयमता अपनायो, प्रहरी जवानले घाइते ज्यान गुमाए, ती ज्यान गुमाउने प्रहरी जवानप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। र जसरी अहिले सुरक्षा अङ्गहरू, तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, 2046 सालमा आन्दोलन भयो, त्यो आन्दोलनको बेलामा नि प्रहरी नै मारमा पर्यो, सुरक्षा अङ्ग सेना नै मारमा पर्यो। प्रहरीलाई गाडामा राखेर आगो लगाएर त्यहाँ उहाँ लगेर चेकुम लगेर जलाइयो। त्यसपछि यही शासकहरू जो परिवर्तन लिएर आए तिनीहरूकै सुरक्षार्थ राष्ट्रको कानुन बमोजिम परिचालित भयो सुरक्षा अङ्ग। कुनै कुनै किसिमको प्रतिशोध लिएर सरकारले दिएको आदेश र सरकारले दिएको ड्युटी पुरा गर्यो प्रहरी सेनाले। त्यसपछि 47को संविधानलाई असहमति जनाउँदै फेरि 2052 फागुन 1 को रचना भयो, रचना गरियो। त्यसपछि कैयौँ प्रहरी जवान, कैयौँ प्रहरीका अधिकृतहरूले अमरत्व प्राप्त गरे। त्यसपछि सङ्कटकाल लाग्यो, सेना परिचालन भयो, सरकारले कानुन बनाएर सेना परिचालन गरेको थियो। 2052मा पनि जुन प्रहरी परिचालन गर्दा सरकारले कानुन बनाएरै परिचालन गरेको थियो। त्यसपछि फेरि 58मा गएर सङ्कटकाल लाग्यो। सङ्कटकाल लागेर सरकारले दिएपछि अझ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, 2058 साल मङ्सिर 8 गते दाङको ब्यारेकमा तत्कालीन विद्रोही सैनिक सेना माओवादी सेनाले आक्रमण गर्यो। अस्ति 23 गते भएको जेनजी आन्दोलन 23 र 24को र त्यो समयमा सुरक्षा अङ्गको भूमिकाबारे समीक्षा गर्ने कार्यक्रम आज राखिएको छ। त्यसै सन्दर्भमा अब यहाँ हाम्रो आज विभिन्न वक्ताहरू हुनुहुन्छ सुरक्षा अङ्गका, विशेष गरी नेपाली सेनाका अवकाशप्राप्त उच्च तहदेखि हामी अन्य दर्जा तल्लो वर्गसम्मको हामी समेटेर सबैले आफ्नो विचार राख्नुहुनेछ। यसैले अब म यहाँ आजको आसन ग्रहण गराउन गइरहेको छु। आजको यो कार्यक्रममा उपस्थित हुनुहुने वक्ताहरूको लागि आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन नेपाली सेनाको एक किसिमका इतिहास भनौँ वयोवृद्धजना अवकाशप्राप्त सहायक रथी हुनुहुन्छ, जो नेपालको चर्चित व्यक्तित्व, इतिहासकार, प्रोफेसर, जो राष्ट्रको राष्ट्रवादी व्यक्तित्व, जसले नेपाल राष्ट्रलाई, नेपाली जनतालाई, नेपाली आम भुपुलाई, आम जवानलाई त्यो किसिमको मन मनमा बस्न सफल हुनुभएको छ। उहाँलाई म आफ्नो आजको यसबारेमा के हो, आज यो कार्यक्रम गर्नुको औचित्य के हो, त्यो उक्त बारेमा, त्यो औचित्य बारेमा स्पष्ट पारिदिनु हुन सुरुमा, पछि उहाँले फेरि पनि वक्तव्य दिनुहुनेछ। अहिलेलाई आजको यस कार्यक्रमको बारेमा संक्षिप्त जानकारी गराउनु हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद हेमजी। अब पत्रकार भाइ बहिनीहरू र अगाडि दर्शक दीर्घामा बस्नुभएका सम्पूर्ण आदरणीय सैनिक, पूर्व सैनिक, गैर सैनिक व्यक्तित्वहरू, डाक्टर दलिप मल्ल, तपाईँ माथि स्टेजमा आइदिनु अनुरोध गर्छु। त्यहाँ राख्नु अनि एउटा मेच राखिदियो। आजको कार्यक्रम चाहिँ भाइ बहिनीहरू, पत्रकार भाइ बहिनी भनी मैले यो अस्तिको जेएनजी मुभमेन्टमा भएको सेनाले गरेको काम कारबाहीको बारेमा यो के थियो, कानुनले के भन्थ्यो, सेनाले के गर्यो र भविष्यमा सेनाले के के गर्नुपर्छ होला भन्ने विषयमा हामीले आफ्नो मन्तव्य राख्नेछौँ। यो भनाइ जङ्गी अड्डाको हुने छैन, यो भनाइ जङ्गी अड्डाले गराएको हुने छैन, हामीले गरेका हौँ। र मैले यति यहाँहरूलाई भनेर अब अन्तमा प्रसिद्ध गीतकार पनि होइबक्सन्छ मेजर जनरल रिटायर्ड राजेन्द्र थापाज्यूबाट तपाईँहरूको प्रश्नको अनि गिन्ती उत्तरको लागि उहाँले अन्तमा टाइम दिनुहुनेछ र उहाँले बोल्ने भन्दा पनि तपाईँहरूको क्वेसन आन्सरलाई ट्याकल गर्नुहुनेछ। र योभन्दा अगाडिका हाम्रा वक्ताहरूले मैले भने सेनाले गरेको कुरामा हामीले आफ्नो अभिमतहरू राख्नेछौँ र अब यसपछिको कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनलाई म हेमशङ्कर गिरीजीलाई अनुरोध गर्दछु। उहाँले आफ्नो मन्तव्य 10 मिनटमा राख्नुहुनेछ र त्यसपछि एमसीको काम तपाईँले गर्नुहुनेछ। ल, मैले यो मञ्च उहाँलाई हस्तान्तरण गरेँ। धन्यवाद।
हजुर, धन्यवाद श्रद्धेय डाक्टर प्रेमसिंह बस्नेत जर साहब। मलाई हामीले आज यो मुलुक यस्तो अवस्थामा छ, यो मुलुक सङ्गीन अवस्थामा छ। यति बेला सम्पूर्ण नेपाली, सम्पूर्ण राष्ट्रको सम्पूर्ण सुरक्षा अङ्ग, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान, सम्पूर्ण अहिले यो लाइभ हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण भूतपूर्व नेपाली सेना प्रहरी अङ्गका सम्पूर्ण अवकाशप्राप्त पूर्व सुरक्षाकर्मीज्यूहरू र यहाँ उपस्थित यस आजको यस कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा का प्रमुख अतिथि आसन ग्रहण गरिरहनुभएका चर्चित गीतकार पूर्व उपरथी राजेन्द्र थापाज्यू, यस पूर्व राजदूत तथा पूर्व सहायक रथी नेपाली सेनाका सहायक रथी भरतबहादुर रायमाझीज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण उपस्थित यस यहाँ उपस्थित नेपाली सेनाका अवकाशप्राप्त पदाधिकारीज्यूहरू र आम सञ्चार आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, आज साँच्चै मैले आसन ग्रहणको क्रम जोड्न चाहेँ। प्रमुख सेनानी जयेन्द्र वीर सिंह बस्नेतज्यू नेपाली सेनाका अवकाशप्राप्त प्रमुख सेनानी हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। आज हामीले यो कार्यक्रम किन गर्यौँ त भन्दाखेरि आज यो राष्ट्रको अस्तित्वसँग जोडिएको सुरक्षा अङ्ग नेपाली सेनाको विशेष गरी भूमिकालाई लिएर जुन 24 गते, 23 गते र 24 गते यो अकल्पनीय घटना घट्यो अथवा मुलुकमा परिवर्तन चाहने, मुलुकको सुशासन, विधिको शासन चाहने, पक्षपात रहित शासन चाहने त्यस्तो युवाहरूले असन्तुष्टि जारी गरेर गरेको आन्दोलनमा दुर्भाग्यवश एक किसिमको 24 गतेको घटना हुन पुग्यो, जुन मुलुकको क्षति भयो। त्यत्रो जेनजी पुस्ताका युवा भाइ बहिनीहरूले ज्यान आहुति दिए। उहाँ जेनजी पुस्ताका भाइहरू जो हुनुहुन्छ, जुन ज्यान गुमाउनु भएको छ, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइते जेनजी पुस्ताका भाइहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छ समग्र भूतपूर्व सैनिकहरू। यसै क्रममा हामीले एउटा परिवर्तनको लागि भएको आन्दोलन, युवा पुस्ताले गरेको आन्दोलनमा नेपालको सुरक्षा अङ्ग विशेष गरी नेपाली सेना प्रहरीहरूले अत्यधिक रूपमा बल प्रयोग नगर्नकै कारणले मुलुक 24 गतेको दिन जुन अत्यधिक बल प्रयोग नगरेकै कारण मुलुक सुरक्षित अवतरणको बाटोमा गएकै हो। यो सबैले मनन गर्नुपर्ने विषय छ। जुन 24 गते घटना भयो त्यो भोलिपल्ट त्यही हिसाबले सुरक्षा अङ्गले गोली चलाएको भए सायद आज तपाईँ हाम्रो मुलुकमा यो स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न स्वाधीन मुलुकमा कसै कुनै विदेशी सैनिकहरू आएर हाम्रो देशमा सुरक्षाको लागि, नेपाली जनताको सुरक्षार्थ, दक्षिण एसियाली राष्ट्रको सुरक्षार्थ भनेर यहाँ तैनात भइसक्ने अवस्था कन्फर्मै थियो। यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो, हामीले देखेको पनि हो। हामीले कसैलाई छिमेकी मुलुकलाई इङ्गित गरेर दुश्मन मानेर भनेको होइन। हामीले भारतलाई गाली गरे नि होइन, चाइनालाई गाली गरे पनि होइन, अमेरिकालाई गाली गरे नि होइन। स्वत रूपमा यहाँ त्यो परिस्थिति निम्तिने थियो, आउने नै थियो। त्यो दिन त नेपाली जनतालाई त्यो अत्यधिक रूपमा त्यसरी गोली हानेर मारिएको भए जुन 23 गतेको घटनालाई लिएर प्रहरीले संयमता अपनायो, प्रहरी जवानले घाइते ज्यान गुमाए, ती ज्यान गुमाउने प्रहरी जवानप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। र जसरी अहिले सुरक्षा अङ्गहरू, तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, 2046 सालमा आन्दोलन भयो, त्यो आन्दोलनको बेलामा नि प्रहरी नै मारमा पर्यो, सुरक्षा अङ्ग सेना नै मारमा पर्यो, प्रहरीलाई गाडामा राखेर आगो लगाएर त्यहाँ उहाँ लगेर चेकुम लगेर जलाइयो। त्यसपछि यही शासकहरू जो परिवर्तन लिएर आए तिनीहरूकै सुरक्षार्थ राष्ट्रको कानुन बमोजिम परिचालित भयो सुरक्षा अङ्ग। कुनै कुनै किसिमको प्रतिशोध लिएर सरकारले दिएको आदेश र सरकारले दिएको ड्युटी पुरा गर्यो प्रहरी सेनाले। त्यसपछि 47को संविधानलाई असहमति जनाउँदै फेरि 2052 फागुन 1 को रचना भयो, रचना गरियो। त्यसपछि कैयौँ प्रहरी जवान, कैयौँ प्रहरीका अधिकृतहरूले अमरत्व प्राप्त गरे। त्यसपछि सङ्कटकाल लाग्यो, सेना परिचालन भयो, सरकारले कानुन बनाएर सेना परिचालन गरेको थियो। 2052मा पनि जुन प्रहरी परिचालन गर्दा सरकारले कानुन बनाएरै परिचालन गरेको थियो। त्यसपछि फेरि 58मा गएर सङ्कटकाल लाग्यो, सङ्कटकाल लागेर सरकारले दिएपछि अझ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, 2058 साल मङ्सिर 8 गते दाङको ब्यारेकमा तत्कालीन विद्रोही सैन्य सेना माओवादी सेनाले आक्रमण गर्यो, छापामारले आक्रमण गर्यो। त्यो बेलामा सेनाले चाहेको भए त तुरुन्तै सेना मोबिलाइज भएर सबै चारैतिर घेरेर तिनीहरूलाई गोली हान्न मार्न सक्थ्यो नि त, किन गरेन? सरकारको आदेश कुर्यो, सरकारको कानुन कुर्यो, सरकारले दिने आदेशलाई कुर्यो। सरकारले कानुन बनाएर 11 गते अध्यादेश ल्याएर आतङ्ककारी विरुद्धको अध्यादेश लिएर आएर परिचालन गरेपछि मात्रै सेना ब्यारेकबाट निक्लेको अवस्था थियो। त्यसै गरी पछि 58 63को आन्दोलन भयो, 63मा पनि कैयौँ प्रहरीहरू मारमा परे, त्यही सेना र प्रहरीले नै मार खेप्यो। र 63 पछि यिनै दलका शासकहरूले के गरे त भन्दाखेरि फेरि उनीहरूले नै त्यति बेला आतङ्ककारी घोषणा गरेर बिल्ला, आतङ्ककारीको बिल्ला भिराएर टाउकाको मोल तोक्नेहरूले नै र तोकिने टाउकाको मोल तोकिनेहरू एक ठाउँमा मिलेर कसलाई दबाए त? नेपाली सेना, नेपाल प्रहरीहरूलाई के त उपेक्षित गरे। जुन किसिमले आफ्नो एउटा मातहतको, आफ्नो घरको पाले जसरी एउटा मेरो मन्त्रालय मातहतको कर्मचारी हो, यो सिभिल सुपरमेसी हो, यहाँ कोही होइन, सुरक्षा अङ्गको केही भूमिका हुँदैन, हाम्रो निर्णय हुन्छ, सिंहदरबारमा बसेर हामीले दिएको आदेश यिनीहरूले कार्यान्वयन गर्नुपर्छ भन्ने जुन किसिमको मानसिकता बोके, त्यो मानसिकता बोकेर पनि सुरक्षा अङ्गले, प्रहरीले, सेनाले संविधानले दिएको कर्तव्यलाई, संविधानले मा परिभाषित कर्तव्यलाई निभाउँदै जुन किसिमले सुरक्षा अङ्गले ड्युटी गरि नै रह्यो र उहाँहरूको जुन किसिमले मुलुकमा सुशासन भएन, मुलुकमा व्यथिति भयो, दण्डहीनता बढ्यो, व्यापक भ्रष्टाचार बढ्यो, त्यसपछि मुलुकमा पक्षपात बढ्यो, मुलुकमा सबै अङ्गमा नियुक्ति गर्दाखेरि राजनीतिक दलको कार्यकर्ता तीमाथि पैसा लिएर नियुक्ति गरियो, व्याप्त भयो। युवाहरूले सबै कुरा, अहिलेको युवाहरूले अहिले यो विद्युतीय संसारमा सबै युवाहरूले जुन त्यो जो यो विद्युतीय प्रवाहमै जन्मेका युवाहरू, त्यही बेलामा जन्मेका सबै जानकारी लिए, मुलुकको सूचना सबै लिए ती युवाहरूलाई सही सक्नु भएन। जो नागरिकमा एक किसिमको विस्फोटको अवस्था थियो, त्यो अवस्थाले लिएर आएको थियो 23 गतेको जुन किसिमको युवाहरूको आन्दोलन। त्यो बेलामा कसरी चल्न गयो त्यहाँ घुसपैठ भन्ने भनाइ छ, त्यो अब छानबिनमा आउला के गरी गरे। तर त्यो दिन गोली, त्योभन्दा अघिल्लो दिन प्रधानमन्त्रीज्यूले 22 गते एउटा जनताको नाममा सम्बोधन गरेर हामी सामाजिक सञ्जाल हामी नियन्त्रण होइन नियमन गर्छौँ, हामीलाई अन्तर्राष्ट्रिय चाहिँ ऊ कम्पनी आएर हाम्रो देशलाई हेपिरहेको छ, हाम्रो स्वाधीनतामाथि असर गरिरहेको, स्वाधीनतालाई स्वीकारेको छैन, हाम्रो देशको संविधानलाई स्वीकारेको छैन, हामी यसलाई नियमन गर्न खोजेको हो, दर्ता गर्न खोजेको हो, पर्खिदिनुहोस् भाइ बहिनी, दाजुभाइ दिदी, नेपाली दाजुभाइ दिदीबहिनी भनेर राष्ट्रको नाममा र जनताको नाममा 22 गते सम्बोधन गरिदिएको भए सायद यो मुलुकले यो दुर्दशा आज भोग्दैन थियो। त्यति पनि भयो। 24 गते दुर्घटना जुन दुर्भाग्यवश भयो, त्यहाँ भइसकेपछि 23 गते बेलुका नै तत्कालीन जुन राष्ट्रको कार्यकारी प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले राष्ट्र र जनताको नाममा सम्बोधन गरेको भए पनि 24 गते त्यो हदसम्मको त्यो किसिमको आगजनी, त्यो किसिमको तोडफोड मुलुकले यस्तो क्षति बेहोर्नु पर्ने थिएन। त्यसैले एउटा संयमता मुलुक केले चल्छ? मुलुक संयमताले विवेकले चल्नुपर्छ, आवेगले घमण्डले मुलुक चलाउनु हुँदैन। र विविध कारण अहिले विदेशीलाई दोष दिइरहेको छ, अहिले अमेरिकाले घटायो, भारतले घटायो, कसले घटायो? कसैले घटायो भने तपाईँ हाम्रो अकर्मण्यताले यो घटना घट्न गएको, तपाईँ हाम्रो अकर्मण्यताले, तपाईँ हाम्रो असंयमताले, तपाईँ हामीले अन्याय गर्दाले, तपाईँ हामीमा विवेक नहुनाले, तपाईँ हाम्रो देशमा राजनेता नजन्मिनाले, दुर्भाग्यवश राजनेता जन्मेका थियो होला, त्यो त अब समयले उहाँहरू बित्नुभयो, कुनै युगमा जन्मिनु भएको थियो होला। तर आज देशमा राजनेता भइदिएको भए यो मुलुक यस्तो अस्थिरताको खाडलमा फस्ने थिएन। आज गम्भीर रूपमा यो मुलुक अस्थिरताको खाडलमा छ। तर पनि आज सबै कसैलाई निषेध नगरिकन यो संविधान मान्नेलाई पनि नमान्ने पनि सबैजना मिलेर, सबै मिलेर आज यो राष्ट्रलाई सबैजनाले आफ्नो विचार, आफ्नो राजनीतिक विचार, आफ्नो दलभन्दा माथि उठेर सबैभन्दा पहिला राष्ट्रलाई शिरमा राखेर आज राष्ट्रिय मेलमिलापको आवश्यकता छ आज यो देशमा। त्यसै गरी अब म अर्को सेनातिर लागेँ। नेपाली सेनालाई एउटा बनी बनाउ टोली छ, विगतदेखि नै छ। राजाको सुरक्षा गर्न नसके आफ्नो परमाधिपतिको सुरक्षा नगर्ने सेना के काम भन्छ? त्यही टोलीले आज सिंहदरबार बचाउन सकेन, सेना त्यो के काम भन्छ? त्यो तयारी हालतमा त्यो अरू पढ्दैन, त्यसले अरू सुन्दैन, त्यो सामाजिक सञ्जालमा अथवा काहीँ बोल्ने अथवा लेख्ने ठाउँमा उसले त्यो बनी बनाउँछ, अलरेडी तयारी छ उसको, त्यो कन्टेन्ट तयारी छ, सामाजिक सञ्जालमा हालिहाल्छ। तर एउटा कुरा हेक्का हुनुपर्छ, राष्ट्र कुनै पनि राष्ट्र स्वतन्त्र राष्ट्र, राष्ट्र अखण्डताको रूपमा रही राष्ट्र स्वतन्त्र सार्वभौम राष्ट्र रहनको लागि, त्यो राष्ट्र रहनको लागि त्यो देशमा सेना त्यो अनिवार्य शर्त हो। सैनिक एउटा दुईटा विगतमा एउटा दुईटा कसै सैनिक अधिकारीहरू विवादित भयो होला, तर त्यो सिङ्गो सङ्गठन कहिले पनि, त्यो सिङ्गो संस्था जहिले पनि पवित्र हुन्छ। त्यो संस्थामाथि आज सेना चाहिँदैन भन्नु नै, त्यो सेना चाहिँदैन भनेपछि त्यो राष्ट्र चाहिँदैन भनेको हो। त्यो सेना, त्यो राष्ट्र, त्यो सेनालाई जुन मैले भन्न धेरै थियो, सेनाको विरुद्धमा धेरै प्रकारबाट सेना सैनिक सङ्ख्या घटाउनेदेखि लिएर बेबेला विभिन्न सेनालाई लान्छना लगाएर विभिन्न जनताको बिचमा भ्रम छर्देर त्यो सेनालाई कमजोर बनाउने र अन्तत सैनिक सङ्गठनलाई जुन कोल्याप्स गर्ने प्लानहरू थियो, त्यो थुप्रै प्लानहरू आए। त्यो प्लान अन्तर्गतको अहिले चाहिँ नि सिंहदरबारमा गोली हानेन भन्ने हो। जनतालाई सेनाले गोली हान्दैन, सेना यही समाजबाट जन्मिएको छोराछोरी हो, सेनाको शक्तिको स्रोत त्यही नेपाली जनता हो। त्यो समाजलाई सेनाले गोली हान्दैन, प्रहरीले पनि हान्दैन। त्यो भिडमा भिड नियन्त्रण गर्ने क्रममा अब यदा कदा घटना त्यस्तो खालको त्यहाँ भिडमा विवेकहीन भिडमा त्यस्तो यदा कदा गोली चल्यो होला, बेग्लै कुरा हो। तर प्रहरी सेनाले कहिले पनि जनता मार्दैन। शासकलाई जोगाउन, शासकको भ्रष्टाचार ढाकछोप गर्नको लागि, अकर्मण्यता ढाकछोप गर्नको लागि अब यो देशको पूर्व सुरक्षाकर्मीहरू कहिले पनि परिचालित हुनुहुँदैन। सुरक्षाकर्मीले अब गोली हान्नुपर्छ भने गृहमन्त्रीको आदेश, लिखित आदेश मागेर मात्रै हान्नुहोस् प्रहरीले। मैले सुझाव दिन्छु, आजैबाट प्रहरीलाई सुझाव दिन्छु। जसरी सेनाले चाहिँ सेना परिचालनको चाहिँ जुन राष्ट्रपतिबाट नआउन्जेल, जुन मन्त्री परिषदबाट निर्णय नगरुन्जेल सेना परिचालन हुँदैन, त्यसै गरी प्रहरीले पनि अब आइन्दा यिनीहरूको आदेश, लिखित आदेश नभइकन गोली नहान्नु हुन म विनम्र साथ अनुरोध गर्न चाहन्छु। अब त्यो सेनामाथि लान्छना लगाउनु पायो भने सेना कमजोर बनाउनु पाइन्छ। सेना नरहेपछि राष्ट्र पनि राष्ट्र नरहेपछि त मेरो भ्रष्टाचार पनि म कारवाहीमै पर्नु पर्दैन भन्ने मानसिकता बोकेका त्यस्ता शासकहरूले नै गर्दाखेरि यो देश यो अवस्थामा पुगेको छ। र सेनालाई, म त भूपू सैनिक, म त्यो संस्थाको पेन्सन खाएर मात्रै बोलिरहेको छैन, म नेपालको नागरिक भएको नाताले म नेपालको राष्ट्र, यो देश स्वतन्त्र राष्ट्र, मेरो नागरिकता जोगाउनु, नागरिकता प्रमाणपत्र, मेरो परिचय नेपाली जोगाउनको लागि म त्यो सैनिक संस्था, यो देश बाँचुन्जेल जबसम्म चन्द्र सूर्य अङ्कित झन्डा जीवित रहन्छ तबसम्म यो देश चन्द्र सूर्य रहन्छ तबसम्म नेपालमा नेपाली सेना रहनुपर्छ। रहे मात्र नेपाली सेना रहे मात्रै हामी नेपाली जनता रहन्छौँ। तपाईँ जस्तो तपाईँहरूलाई अब एउटा कुरामा हेरिरहेछन् मान्छेले, सिंहदरबारमा गोली हान्यो, सेनाले भूकम्प आउँदाखेरि यो नेपाली सेनाले के गर्यो तपाईँहरूलाई थाहा छ। कसरी नेपाली जनताको सुरक्षा, जीवधनको सुरक्षा गर्यो, नेपाली महत्त्वपूर्ण संरचनाहरू कसरी सेनाले बनाइदिएछ राष्ट्रको, यिनीहरूले बनाउन नसकेको। बाढी पीडित आउँदा त्यही सेना चाहिन्छ, प्रत्येक चिजमा त्यही सेना चाहिन्छ। एउटा कसैलाई यहाँ यिनीहरू शासकहरूको एउटा हेलिकप्टर पठाएर सुत्केरी उद्धार गर्न सक्दैन, प्रसव पीडाले दूरदराजमा छटपटिरहेको महिलाको एउटा पीडा उ गर्न सक्दैन। त्यस कारणले अब म लास्टमा भन्न चाहन्छु, अब कार्यक्रम पनि मैले सञ्चालन गर्ने हो, त्यसैले नेपाली सेनालाई जसरी चाहिँ अहिले लान्छना गरिएको छ, लान्छना लगाउनु भएको छ, त्यो लान्छना लगाउनेहरूले सच्याउनुहोस्। तपाईँहरूलाई कसले भन्न लगायो सच्याउनुहोस्। म त विदेशीलाई दोष लाउँदिनँ, तपाईँ हामीमै कमजोरी छ, कमजोरी खोजौँ, सुध्र्यौँ। सेना, प्रहरी, जनता, राजनीतिक दल सबै मिलेर अहिले यो अवस्थामा, अन्तिम अवस्थामा एकजुट भएर देश बचाउनु पर्ने अवस्था छ।